किसानको छोरीलाई कसले पो दिएको छ र भोक तिर्खा।
दर्शकबिन, तपाईँहरूले त उहाँलाई चिनिसक्नुभयो होइन? उहाँ हुनुहुन्छ हाम्रो प्रेम दर्नाल दाजुको आमा हुनुहुन्छ। मैले उहाँहरूको भिडियो पटक पटक बनाउने गरेको छु, तर आमाले सधैँ बोल्ने गर्नुहुन्थ्यो भने यस पटक भने उहाँले गीत गाउनु भएको छ। सानो गुनासो नभएर त्यो गीत मात्रै हो भनेर पनि भनिसक्नु भएको छ। एकैछिन उहाँको यो गीत र उहाँले के भन्नुहुन्छ अनि छोराले के भन्नुहुन्छ एकैछिन सुनौ, आउनुहोस् है, सुन्नुहोस् है।
किसानको छोरीलाई कसले पो दिएको छ र भोक तिर्खा।
आमा।
आमा।
आहा।
आहा, कान्छाले भोकतिर्खा देखाएको छैन?
देखेको छ।
अनि किन त्यसो भने त?
त्यो त गीत गाएको पो त।
गीत गाएको पो त? गीत मात्रै गाएको?
गीत मात्रै गाएको।
कि कसैले देखेको छैन कि भोकतिर्ख?
मेरो भोक तिर्खा नदेखिकन बस्छु त म।
अनि
है?
सुन्नुभयो नि होइन, जस्तो आमाले चाहिँ गीत गाउनुभएको छ, मिठो गीत गाउनुभएको छ, जुन गीतमा चाहिँ कसले पो देख्छ भोक तिर्खा भन्ने गीत चाहिँ रहेछ। त्यो गीत सुनिसकेपछि छोराले सोध्नुहुन्छ, आमा के कान्छा छोराले हेरेको छैन र? आमाले भन्नुहुन्छ, यो त गीत मात्रै हो नि त भनेर। साँच्चै नै हो, यो गीतको शब्दहरू हुन् होइन, जसमा आज पहिलोपटक आमाको आवाजबाट मैले गीत सुने अनि यो भिडियो चाहिँ मलाई नबनाई चित्तै बुझिनँ है। कस्तो राम्रो परिवार हुनुहुन्छ जो प्रेम दर्नाल दाजुले आमालाई गर्नुभएको माया होइन, आमालाई गर्नुभएको जुन आमाप्रति आमा बुवाप्रति गर्नुपर्ने कर्तव्यहरू होइन यति मजाले निभाउनु भएको छ नि। म त प्रेम दर्नाल दाजुलाई त नि एकदमै सम्मान गर्न चाहन्छु, जसले यति महान छोरा जन्माउनु भएको छ। आमालाई पनि म सम्मान गर्न चाहन्छु। जे होस् दाजु, तपाईँले एउटा उदाहरण दिनुभएको छ कि हामीले बुबा आमालाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, बुबा आमा भनेको के हो भन्ने खालको एउटा यति राम्रो सन्देश दिनुभएको छ समाजलाई। हो, थाहा छ धेरैले भन्ने गर्नुहुन्छ, भन्ने गर्छौँ हाम्रो आमा बुवा भनेको जिउँदो भगवान हो, तर कतिले हामीले चाहिँ भनाइमा मात्रै सीमित भइरहेको अवस्थाहरू पनि छन् त होइन। गर्छु भन्दा भन्दै पनि त्यो वातावरण नमिलेको अवस्थाहरू छन् होइन। त्यसलाई चाहिँ तपाईँले चिर्दै होइन यति मजाले आमालाई सेवा सुसार गर्नुभयो। खासमा गर्नुपर्ने यति चाहिँ हो है। साँच्चै नै म तपाईँको कामप्रति एकदमै नतमस्तक छु। आमाले दिनुभएको माया आशीर्वाद तपाईँमाथि लागेको छ अनि तपाईँले चाहिँ आफ्नो आमालाई होइन यति राम्रो गरी चाहिँ आफ्नो कर्तव्यहरू पुरा गर्नुभएको छ, आफ्नो दायित्वहरू पुरा गर्नुभएको छ। दाजु, एकदमै तपाईँलाई म सम्मान गर्न चाहन्छु र आमालाई पनि म प्रणाम गर्न चाहन्छु। यति भन्दै दर्शकबिन, तपाईँहरूलाई चाहिँ आमाको गीत र आमाको भनाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज पनि बिदा हुन चाहन्छु। फेरि पनि भेटौँला। हवस् त, नमस्ते, जय नेपाल।